नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको यो बसाईमा तपाईँहरूको बिचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुन सक्छ। त्यसो त तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा चाहिँ आफ्ना कुराहरू विभिन्न व्यक्तिहरूलाई मनाउनु पर्ने हुन्छ, तर कतिपयसँग त सम्झाउन सक्ने, भन्न सक्ने, मनाउन सक्ने खुली र खुबी र कला हुन्छ, तर कतिपय व्यक्तिसँग भनेर सम्झाउन सक्ने, मनाउन सक्ने खुबी र कला हुँदैन। तर यस्तो स्थितिमा तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ, जसको प्रयोग गरेर तपाईँले आफ्नो कुरा अर्कालाई मनाउन सक्नुहुन्छ र दोस्रो व्यक्तिलाई तपाईँले बसमा राखेर आफ्नो काम गर्न गराउन सक्नुहुन्छ। तर यसको हामीले दुरुपयोग चाहिँ गर्नु हुँदैन। यदि हामीले कोही कुनै तन्त्र विधि र विद्याको दुरुपयोग गऱ्यौँ यदि भने चाहिँ त्यसको दुष्प्रभाव तपाईँ हाम्रो दैनिक जनजीवनमा पर्ने हुन्छ र तपाईँको जीवनकालमा त्यसले सङ्कट र दुर्भाग्यको समेत वृद्धि गरिदिन सक्छ यदि तपाईँले यसको दुरुपयोग गर्नुभयो यदि भने। यो विधि चाहिँ पान मोहिनी भन्छ, पान बशिकरण भन्छ है। यो विधिको प्रयोग चाहिँ पान बशिकरण, अर्थात् तपाईँले यो विधि गर्न चाहिँ पान लिएर आउनुपर्छ है। पहिलो कुरा मन्त्र सिद्ध गरेको हुनुपर्यो, सिद्ध गरेर राखेको हुनुपर्यो। अनि जब तपाईँले कोही व्यक्तिलाई बसमा राख्नु पर्यो भने जुन सिद्ध गरेको मन्त्रले फुकेर पान खुवाउनु पर्यो। तपाईँले चाहिँ जब त्यो पान खुवाइदिनुहुन्छ, त्यो व्यक्ति, त्यो पान खाने व्यक्ति तपाईँमाथि वशीभूत हुन्छ, तपाईँले भनेको मान्छ, तपाईँले भनेअनुसार उसलाई चलाउन सक्नुहुन्छ, उसले चाहिँ तपाईँले भनेको कुरालाई स्वीकार गर्न बाध्य हुन्छ। तर त्यसका लागि मन्त्र चाहिँ सिद्ध गर्नुपर्छ। मन्त्र अहिले मैले बताइदिन्छु, तर त्योभन्दा अगाडि चाहिँ मन्त्र कसरी सिद्ध गर्ने भन्ने सन्दर्भमा जानकारी दिन्छु। मन्त्र सिद्ध गर्न चाहिँ तपाईँले सर्वार्थ सिद्धि योगको बेला पार्नुहोस् र आइतबार अथवा शनिबारबाट सुरु गर्नुहोस्। आइतबार गरे पनि सक्नुहुन्छ, शनिबार गरे पनि सक्नुहुन्छ, तर सर्वार्थ सिद्धि योग परेको बेला हुनुपर्छ। सर्वार्थ सिद्धि योग परेको बेला आइतबार र मङ्गलबारबाट सुरु गरेर तपाईँले एक हप्तासम्म लगातार रुद्राक्षको मालाद्वारा, चाहे पुरुष होस् चाहे महिला होस्, दुवैले लगातार दैनिक 108 पटक जप्नुपर्छ। र जब तपाईँले जप गर्न बस्नुहुन्छ नि, त्यति बेला चाहिँ एउटा गुगल भन्ने पाइन्छ, कतिपयले गुग्लु भनेर पनि बुझ्नुहुन्छ, कतिपयले गुगलको धूप भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यो प्राप्त गर्नुपर्छ। त्यो चाहिँ तपाईँले पूजा सामग्री पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ बत्ती बाल्नुपर्छ। त्यो जपको समयमा चाहिँ एउटा भाँडामा चाहिँ बत्ती बाल्नुहोस्, तेलमा बाले नै हुन्छ, घिउमा बाले पनि हुन्छ, बत्ती बाल्नुहोस्। र धूप चाहिँ तपाईँले गुगलको अर्थात् गुग्लुको तपाईँले के भनेर बुझ्नुहुन्छ, जे भनेर बुझ्नुहुन्छ सोही धूप बालेर तपाईँले चाहिँ दैनिक 108 पटक चाहिँ यो मन्त्रको जप गर्नुपर्छ। जब 7 दिन पुग्छ नि, 7 दिन पुगेपछि तपाईँको मन्त्र सिद्ध हुन्छ। जब मन्त्र सिद्ध हुन्छ नि, तपाईँले मन्त्र सिद्ध भइसके पछाडि चाहिँ जो व्यक्तिलाई बसमा राख्ने हो त्यो व्यक्तिलाई चाहिँ बसमा राख्नका लागि चाहिँ तपाईँले एउटा मिठा पान बनाएर ल्याउनुहोस् र त्यो पानमा चाहिँ जुन तपाईँले सिद्ध गरेको मन्त्र छ नि, त्यो मन्त्रले 7 पटक फुकेर जो व्यक्तिलाई बसमा राख्ने हो त्यो व्यक्तिलाई खान दिनुहोस्, त्यो व्यक्ति तपाईँको बसमा रहन्छ। तर तपाईँले सिद्ध गर्नुपर्ने जुन मन्त्र हुन्छ नि, त्यो मन्त्र चाहिँ यस प्रकार छ। अब तपाईँले यो मन्त्रलाई चाहिँ सिद्ध गर्नुपर्छ है फेरि, किनकि मन्त्र, कुनै पनि मन्त्र तपाईँले सिद्ध नगरिकन प्रयोग गरेको मन्त्रले चाहिँ तपाईँको दैनिक जीवन व्यवहारमा कुनै पनि काम चाहिँ गर्दैन। मन्त्र यस प्रकार छ। हात पसारौँ मुख मलौँ काली मछली खाउँ, 8 प्रहर 64 घडी जाग मोह घर जाउँ। मन्त्र पुनः एकपटक सुन्नु। हात पसारौँ मुख मलौँ काली मछली खाउँ, 8 प्रहर 64 घडी जग मोह घर जाउँ। मन्त्र चाहिँ यही हो र यो मन्त्रलाई चाहिँ तपाईँले जप गरेर सिद्ध गरिसके पछाडि प्रयोग गर्न सक्नुहुन्छ। र प्रयोग गर्दा चाहिँ तपाईँले मिठा पानमा नै प्रयोग गर्नुपर्छ, जर्दा पानमा प्रयोग गर्न सक्नुहुन्न, पानको पत्तामा मात्रै प्रयोग गर्न सक्नुहुन्न, सुपारीमा मात्रै पनि यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्न।
पान, जुन मिठा पानमा यो मन्त्रको प्रयोग गर्नुपर्छ र तपाईँले मिठा पानमा यो मन्त्रद्वारा सिद्ध गरेको यो मन्त्रले 7 पटक फुकेर त्यो पान जसलाई खुवाइदिनुहुन्छ त्यो व्यक्ति तपाईँको वशमा पर्छ, तपाईँले भनेअनुसार चल्छ, तपाईँले भनेको कुरा मान्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।